नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज फेरि हामीले राष्ट्रिय वाणिज्य बैंकमा कस्तो रहेको छ करियर भन्ने सम्बन्धमा भिडियो लिएर आएका छौँ। यदि राष्ट्रिय वाणिज्य बैंकमा करियर बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। राष्ट्रिय वाणिज्य बैंकमा खुल्ने पदहरू, राष्ट्रिय वाणिज्य बैंकको कर्मचारी बन्नका लागि चाहिने शैक्षिक योग्यता तथा उमेर हद, साथै राष्ट्रिय वाणिज्य बैंकका कस्ता पाठ्यक्रमहरू हुन्छ, पेन्सनको कस्तो व्यवस्था रहेको छ, बढुवाको करियर कस्तो रहेको छ, सबै कुराहरूको हामी पोइन्ट वाइज रूपमा जानकारी दिनेछौँ। त्यस्तै तलब तथा सुविधाहरू कति दिइन्छ, विज्ञापन चाहिँ 2081 र 82 सालमा कहिले प्रकाशन हुन्छ भन्ने सम्पूर्ण कुराको जानकारी दिनेछौँ। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। राष्ट्रिय वाणिज्य बैंकमा खुल्ने पदहरूको बारेमा कुरा गरौँ। सहायक त अर्थात् एसिस्टेन्ट लेभलको सहायकमा अनि वरिष्ठ सहायक गरी दुईवटा पदमा विज्ञापन खोल्छ। त्यस्तै गरी अधिकृत तहमा चाहिँ अधिकृत, वरिष्ठ अधिकृत गरी दुई तहमा चाहिँ विज्ञापन खुल्छ। त्यस्तै चाहिँ प्रबन्धक तहमा शाखा प्रबन्धक वा सहायक प्रबन्धक र वरिष्ठ प्रबन्धकमा चाहिँ विज्ञापन खुल्छ। त्यस्तै गरी विशेष पदमा चाहिँ IT अधिकृत, कानुन अधिकृत, लेखा परीक्षण र जोखिम व्यवस्थापन अधिकृत गरी 4 तहमा चाहिँ विशेष पदमा विज्ञापन खुल्छ। त्यस्तै अन्य पदहरूमा चालक सहायक पदहरू जस्तै सपोर्ट स्टाफको लागि चाहिँ अन्य पदमा विज्ञापन खुल्छ। यो जानकारी थियो राष्ट्रिय वाणिज्य बैंकमा खुल्ने पदहरू सम्बन्धित। अब चाहिँ विशेष कुरा गर्ने भनेको योग्यता र उमेर हदको बारेमा, जसमा सहायक तहको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट +2 पास गरेको हुनुपर्नेछ, जुन चाहिँ वाणिज्य व्यवस्थापन अर्थशास्त्र सम्बन्धित विषयलाई प्राथमिकता दिइन्छ। आयु सीमाको कुरा गर्नुहुन्छ भने सामान्य कोटीमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिला तथा अपाङ्गताको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै गरी लेभल 5 अर्थात् सहायक प्रबन्धनको लागि स्नातक अर्थात् ब्याचलर डिग्री पास भएको हुनुपर्छ, जुन चाहिँ वाणिज्य व्यवस्थापन, अर्थशास्त्र, ब्याङ्किङ वा वित्त सम्बन्धित विषयहरू हुन्छ। आयु सीमाको कुरा गर्नुहुन्छ भने पाँचौँ तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै महिला तथा अपाङ्गताको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै गरी लेभल 6 र 7 को लागि, जसलाई हामी प्रबन्धक तह भनिन्छौँ, यसको लागि चाहिँ स्नातक वा मास्टर डिग्री पास गरेको हुनुपर्नेछ, जुन चाहिँ ब्याङ्किङ, वित्त व्यवस्थापन, अर्थशास्त्र वा सम्बन्धित विषयमा हुनुपर्नेछ। आयुको कुरा गर्नुहुन्छ भने 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्गताको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै चाहिँ अर्को पद भनेको लेभल 8 र 9 को, जसलाई हामी उच्च प्रबन्धक तह भनिन्छौँ, जसको लागि हामीलाई मास्टर डिग्री पास भएको हुनुपर्नेछ, जुन ब्याङ्किङ, वित्त व्यवस्थापन, अर्थशास्त्र वा सम्बन्धित विषयमा गरेको हुनुपर्छ। र हामीलाई उच्च प्रबन्धक तहमा विज्ञापन भर्नको लागि कम्तीमा ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षीय अनुभव भएको हुनुपर्नेछ, अनि मात्र हामी उच्च प्रबन्धक बन्न सक्छौँ। त्यस्तै गरी वरिष्ठ सिडिओ र अन्य उच्च पदका कर्मचारी बन्नका लागि स्नातक उत्तर वा सोभन्दा माथिको अध्ययन गरेको हुनुपर्नेछ। ब्याङ्किङ र वित्तीय क्षेत्रमा नेतृत्वदायी अनुभव अनिवार्य हुनुपर्नेछ, अनि मात्र हामी सिडिओ बन्न सक्छौँ। अब हेरौँ पाठ्यक्रमको बारेमा, जसको लागि हामीले चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सहायक चौथो तहको लागि प्रशासन र नगद समूहको परीक्षाको पाठ्यक्रम लिएर आएका छौँ, जसमा प्रथम चरणलाई हेर्नुहुन्छ भने पूर्ण योग्यता परीक्षा अर्थात् प्री टेस्ट इक्जाम चाहिँ हुन्छ, जुन 100 पूर्णाङ्कको हुन्छ, र द्वितीय चरण लिखित परीक्षा 200 पूर्णाङ्कको र तृतीय चरण अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको लिने गर्दछ। पूर्ण योग्यता परीक्षाको योजनालाई हेर्नुपर्दा ब्याङ्किङ, व्यवस्थापन, गणित र सामान्य ज्ञानबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ।
यसमा चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ, 50वटा प्रश्न 2 अङ्कको हुन्छ र सबै प्रश्न चाहिँ अनिवार्य हुन्छ। र पहिलो पत्रको चाहिँ परीक्षाको अङ्क दोस्रो चरणको परीक्षाको अङ्कमा जोडिने छैन। त्यस्तै गरी द्वितीय चरण लिखित परीक्षाको परीक्षा योजनालाई हेर्दा 200 पूर्णाङ्कको हुन्छ। प्रथम चरणमा चाहिँ ब्याङ्किङ, लेखा तथा सूचना प्रविधिबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 3 घन्टाको हामीलाई समय दिइन्छ। त्यस्तै गरी द्वितीय पत्र सेकेन्ड पेपरमा व्यवस्थापन, गणित तथा सेवा सम्बन्धित रहेको छ, जहाँ 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 3 घन्टाको समय चाहिँ हामीलाई दिइन्छ र सबै प्रश्न चाहिँ अनिवार्य हुनेछ। हामीले चौथो तहको पाठ्यक्रम हेऱ्यौँ। अब चाहिँ पेन्सन व्यवस्थालाई हेरौँ। राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ पेन्सनको व्यवस्थालाई हेर्नुहुन्छ भने कम्तीमा 20 वर्ष सेवा अवधि पुरा गरेपछि पेन्सन पाउने अधिकार दिएको छ। विशिष्ट कारणले 15 वर्ष सेवा अवधिपछि अवकाश भएका पेन्सन सुविधा विशेष नियमअनुसार चाहिँ लागू हुन सक्छ। अवकाशको लागि उमेर दिएको छ। सामान्यतः 58 वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश, केही पदका लागि 60 वर्षको अवकाशको उमेर चाहिँ दिएको छ। त्यस्तै पेन्सन व्यवस्थामै पेन्सन गणना कर्मचारीको अन्तिम मूल तलबको आधारमा गरिन्छ। यहाँ चाहिँ पेन्सन निकाल्ने सूत्र दिएको छ, जसमा अन्तिम मूल तलब र सेवा वर्ष गुणन गरी निश्चित प्रतिशतलाई गुणन गरेर उदाहरणका लागि अन्तिम तलब 50,000 रहेको छ भने सेवा अवधि 30 वर्ष पुरा भइसकेको छ र प्रतिशत भनेको 50% रहेको छ भने त्यस्तो कर्मचारीको मासिक पेन्सन चाहिँ 25,000 रुपियाँ चाहिँ हुनेछ। त्यस्तै गरी पेन्सन सम्बन्धित सूचनामा मासिक पेन्सन चाहिँ अवकाशपछिको जीवनयापनका लागि मासिक भुक्तानी दिने गर्दछ। स्वास्थ्य उपचार सुविधामा पेन्सन भोगी कर्मचारीलाई स्वास्थ्य बिमा र उपचार खर्च पनि दिइन्छ। वार्षिक वृद्धि दरमा पेन्सनमा समय समयमा सरकारी नियम अनुसार चाहिँ वृद्धि हुँदै जान्छ। विद्यमान कर्मचारी कोषमा बचतको लागि सेवामा रहँदा कटौती भएको भविष्य कोष पनि फिर्ता दिइनेछ। यो सबै चाहिँ पेन्सन व्यवस्था नै रहेको छ। पेन्सन सुविधा पाउने अन्य व्यक्तिहरूमा चाहिँ कर्मचारीको निधन भएमा निजका जीवनसाथी वा आश्रित सदस्यहरूलाई पेन्सन सुविधा प्रदान गरिन्छ। पारिवारिक पेन्सनमा चाहिँ कर्मचारीको नाबालिग छोराछोरी वा अन्य योग्य आश्रित सदस्यहरूले लाभ पाउन सक्छ। यो चाहिँ कर्मचारीको लागि दिने पेन्सन सम्बन्धित व्यवस्था भयो। अब चाहिँ राष्ट्रिय वाणिज्य बैंकको बढुवा करियरलाई हेरौँ, जसमा आन्तरिक प्रतिस्पर्धाद्वारा बढुवा गर्दा पारिस्थितिक संस्थाभित्र उपलब्ध रिक्त पदका लागि योग्यता चाहिँ हालको पदमा सेवा अवधि गरेको हुनुपर्नेछ। बढुवाको परीक्षा चाहिँ पास गर्नुपर्ने हुन्छ। परीक्षा ढाँचा चाहिँ लिखित परीक्षा, अन्तर्वार्ता र कार्य सम्पादन मूल्याङ्कन गरी 3 चरणमा चाहिँ हुने गर्दछ। अब हेरौँ वरिष्ठता र कार्य सम्पादनद्वारा हुने बढुवामा, जसको लागि पारिस्थिति भनेको कर्मचारीको सेवा अवधि र कार्य सम्पादनको आधारमा स्वतः बढुवा हुन्छ। मापदण्डलाई हेर्दा चाहिँ हालको पदमा कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ र उच्च मूल्याङ्कन स्कोरमा राम्रो हुनुपर्नेछ। खुला प्रतिस्पर्धालाई हेर्दा परिस्थिति भनेको विशिष्ट पदका लागि योग्य आन्तरिक र बाह्य उम्मेदवारलाई प्रतिस्पर्धामा सहभागी गराइनेछ। पदहरूमा चाहिँ व्यवस्थापन प्रशिक्षार्थी अधिकृत तहको लागि चाहिँ खुला प्रतिस्पर्धाद्वारा बढुवा गरिन्छ। त्यस्तै बढुवाका लागि योग्यतालाई हेरौँ। सहायक स्तर लेभल 4 को लागि पदको सहायक पदको लागि वरिष्ठ सहायक पदमा बढुवा हुनका लागि हालको पदमा 3 वर्षदेखि 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ र कार्य सम्पादन मूल्याङ्कनमा राम्रो भएको हुनुपर्नेछ। त्यस्तै अधिकृत स्तर लेभल 6 र 7 को लागि प्रबन्धकीय सहायकबाट अधिकृतमा बढुवा हुनका लागि हालको पदमा 5 वर्षदेखि 7 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ र नेतृत्व क्षमता र कार्य कर्जा सम्बन्धित ज्ञान चाहिँ हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद वरिष्ठ व्यवस्थापन स्तर लेभल 8 र माथिका पदहरूमा बढुवा हुनका लागि स्नातकोत्तर वा सोभन्दा माथिको डिग्री, ब्याङ्किङ क्षेत्रमा लामो अनुभव, रणनीतिक योजना र व्यवस्थापन क्षमता हुनुपर्नेछ। अब सबभन्दा महत्त्वपूर्ण विषय मासिक तलब सम्बन्धित। सहायक स्तरको कर्मचारीले 24,000 देखि 28,000 रुपियाँ मूल तलब पाउँछ। त्यस्तै कुल तलब 35,000 देखि लिएर 40,000 रुपियाँसम्म कमाउने गर्दछ। यो चाहिँ भत्ताहरू एड गरेर चाहिँ दिन्छ। त्यस्तै वरिष्ठ सहायक कर्मचारीले 30,000 देखि लिएर 35,000 रुपियाँसम्म मूल तलब पाउने गर्छ र कुल तलब चाहिँ 45,000 देखि लिएर 50,000 रुपियाँसम्म कमाउने गर्छ। त्यस्तै अधिकृत स्तरको छैठौँ तहको कर्मचारीले मूल तलब 40,000 देखि लिएर 50,000 रुपियाँसम्म कमाउँछ र कुल तलब भनेको 60,000 देखि लिएर 70,000 रुपियाँसम्म कमाउने गर्दछ। वरिष्ठ अधिकृत सातौँ तहले मूल तलब 50,000 देखि लिएर 60,000 रुपियाँसम्म कमाउँछ र कुल तलब भनेको 75,000 देखि लिएर 85,000 रुपियाँसम्म वरिष्ठ अधिकृतले कमाउने गर्छ। त्यस्तै शाखा प्रबन्धक विभागीय प्रमुख अर्थात् तह 8 का कर्मचारीले मूल तलब 60,000 देखि लिएर 70,000 रुपियाँसम्म र कुल तलब 90,000 देखि लिएर 1 लाख रुपियाँसम्म कमाउने गर्छ। वरिष्ठ प्रबन्धक अर्थात् तह 9 को कर्मचारीले मूल तलब 70,000 देखि लिएर 80,000 रुपियाँसम्म र कुल तलब 1,10,000 देखि लिएर 1,20,000 रुपियाँसम्म कमाउने गर्छ। त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत अर्थात् सिडिओले मूल तलब 1,50,000 देखि लिएर 2 लाख रुपियाँसम्म कमाउने गर्छ भने कुल तलब 2,50,000 देखि लिएर 3 लाख रुपियाँसम्म कमाउने गर्दछ। अब हामी हेर्नेछौँ सबै कर्मचारीलाई दिने सेवा सुविधाहरूको छुट्टा छुट्टै जानकारीमा। यहाँ हामीले एउटा तालिका बनाएका छौँ। सहायक स्तर चौथो तहको कर्मचारीले महँगी भत्ता 37,050 देखि लिएर 6,250 रुपियाँसम्म कमाउने गर्छ। त्यस्तै वरिष्ठ सहायक पाँचौँ तहको कर्मचारीलाई महँगी भत्ता 4,500 देखि लिएर 7,500 रुपियाँ दिने गर्दछ। अधिकृत छैठौँ तहको कर्मचारीलाई 6,000 देखि लिएर 10,000 रुपियाँसम्म महँगी भत्ता दिने व्यवस्था रहेको छ। त्यस्तै गरी शाखा प्रबन्धक तह 8 को कर्मचारीलाई 9,000 देखि लिएर 15,000 रुपियाँसम्म महँगी भत्ता दिने व्यवस्था रहेको छ। सिडिओलाई 22,500 रुपियाँदेखि लिएर 37,500 रुपियाँसम्म महँगी भत्ता दिने व्यवस्था रहेको छ। अब हेरौँ यातायात भत्तातर्फ। सहायक स्तर चौथो तहको कर्मचारीलाई यातायात भत्ता मासिक रूपमा 2,500 देखि लिएर 3,000 रुपियाँसम्म दिने व्यवस्था रहेको छ। वरिष्ठ सहायकलाई 3,500 देखि लिएर 40,000 रुपियाँसम्म मासिक रूपमा दिने व्यवस्था चाहिँ रहेको छ। त्यस्तै गरी अधिकृत छैठौँ तहको कर्मचारीलाई 4,500 देखि लिएर 6,000 रुपियाँसम्म मासिक रूपमा यातायात दिने व्यवस्था रहेको छ। शाखा प्रबन्धकलाई 6,000 देखि लिएर 10,000 रुपियाँसम्म दिने व्यवस्था रहेको छ। विभागीय प्रमुख प्रबन्धकलाई चाहिँ 12,000 देखि लिएर 15,000 रुपियाँसम्म यातायात भत्ता दिने व्यवस्था रहेको छ। त्यस्तै गरी सिडिओलाई ब्याङ्कद्वारा सवारी साधन उपलब्ध गराइने व्यवस्था चाहिँ रहेको छ। अब हेरौँ पोसाक भत्तातर्फ। सहायक तह अर्थात् तह 4 को कर्मचारीलाई वार्षिक रूपमा 7,000 देखि लिएर 10,000 रुपियाँसम्म पोसाक भत्ता दिने व्यवस्था रहेको छ। वरिष्ठ सहायकलाई 10,000 देखि लिएर 12,000 रुपियाँसम्म वार्षिक रूपमा पोसाक भत्ता चाहिँ दिइन्छ। त्यस्तै गरी अधिकृत तह 6 को लागि 12,000 देखि लिएर 15,000 रुपियाँसम्म वार्षिक रूपमा पोसाक भत्ता दिने। शाखा प्रबन्धक तह 7 र 8 को कर्मचारीलाई 15,000 देखि लिएर 20,000 रुपियाँसम्म पोसाक भत्ता दिइन्छ। वरिष्ठ प्रबन्धक अर्थात् तह 9 को कर्मचारीलाई 25,000 रुपियाँसम्म भत्ता दिने व्यवस्था रहेको छ।
अब हेरौँ अर्को भत्ता आवास भत्तातर्फ, जहाँ सहायक स्तरको कर्मचारीलाई मासिक रूपमा 3000 देखि लिएर 5000 रुपियाँसम्म आवास भत्ता दिइन्छ। वरिष्ठ सहायक तहको कर्मचारीलाई 5000 देखि लिएर 7000 रुपियाँसम्म भत्ता दिने व्यवस्था रहेको छ। त्यस्तै अधिकृत तहको कर्मचारीलाई 7000 देखि लिएर 10,000 रुपियाँसम्म आवास भत्ता दिइन्छ। शाखा प्रबन्धक तह 7 र 8 को कर्मचारीलाई 10,000 देखि लिएर 15,000 रुपियाँसम्म भत्ता दिइन्छ। वरिष्ठ प्रबन्धकलाई 15,000 देखि लिएर 20,000 रुपियाँसम्म आवास भत्ता दिइन्छ। त्यस्तै गरी सिडिओलाई ब्याङ्कद्वारा आवास व्यवस्था वा रु 25,000 रुपियाँसम्म चाहिँ दिने व्यवस्था रहेको छ आवास भत्तामा। अब चाहिँ केही अन्य भत्ताहरूलाई हेरौँ। जोखिम भत्ता चाहिँ 3000 देखि लिएर 10,000 रुपियाँसम्म दिने गर्छ। विशेष भत्ता 5000 देखि लिएर 15,000 रुपियाँसम्म, सञ्चार भत्ता 1500 देखि लिएर 3000 रुपियाँसम्म, टिफिन भत्ताको लागि 1000 देखि लिएर 2500 रुपियाँसम्म, शैक्षिक भत्ताको लागि वार्षिक रूपमा 10,000 देखि लिएर 20,000 रुपियाँसम्म, दुर्गम क्षेत्र भत्ताको लागि 5000 देखि लिएर 15,000 रुपियाँसम्म दिने व्यवस्था रहेको छ। त्यस्तै गरी स्वास्थ्य भत्ताको लागि वार्षिक रूपमा 15,000 देखि लिएर 50,000 रुपियाँसम्म, ट्राभल भत्ता, उत्सव भत्ताको लागि चाहिँ एक महिना बराबरको तलब चाहिँ दिने व्यवस्था रहेको छ। त्यति मात्र नभई कर्मचारीहरूलाई विभिन्न 8 किसिमका बिदाहरू दिइन्छ। दैनिक भ्रमण भत्ता लगायतका विभिन्न भत्ता, सापट्टि पारिवारिक पेन्सन, बिमा व्यवस्था लगायतका थुप्रै सेवा सुविधाहरू चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई दिने व्यवस्था रहेको छ। यो सबै थियो सेवा सुविधा। अब कुरा गर्नेछौँ विज्ञापन प्रकाशन हुने मितितर्फ। यही आउँदो फागुन र चैत महिनामा चाहिँ राष्ट्रिय वाणिज्य बैंकको विज्ञापन प्रकाशन हुनेछ। यदि हजुरहरू पनि राष्ट्रिय वाणिज्य बैंकमा करियर बनाउन चाहनुहुन्छ भने अहिलेदेखि आफ्नो पढाइमा निरन्तरता दिनुहोस्। अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।